भएको छ र के अभिव्यक्ति दिनुहुन्छ र उहाँबाटै सुनौँ। समीर सर नमस्ते।
हजुर नमस्ते। सम्पूर्ण मिडिया विश्वभरि रहनुभएका हाम्रा शुभचिन्तकहरू, जो जतिले यो चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेर्नुहुने तमाम हाम्रा दाजुभाइ दिदीबहिनीहरू विभिन्न देशबाट हामीलाई साथ समर्थन दिनुहुने सम्पूर्णलाई म हार्दिक पुष्प नमस्कार गर्न चाहन्छु। र हामी अब आज हामी करिबन 19 दिनको लगभग 19 दिनको हामी यो हिरासत बसाइबाट हाम्रो दिदी मुक्त हुनुभएको छ भने म चाहिँ 14 दिन हिरासतबाट आज चाहिँ मुक्त भएको छु। र एउटा कुरो के छ भने अलिकति हाम्रो के छ भने धरोटीमा हामी छुटेका छौँ।
अब तपाईँले देश विदेशबाट विशेष गरी ठुली कान्छी कोइरी हुनुहुन्छ उहाँ दिदीले लगायत सम्पूर्ण फेसबुकबाट तथा सम्पूर्ण सामाजिक सञ्जालबाट तपाईँलाई सपोर्ट गरिरहेको छ तपाईँहरूलाई।
हो, अवश्य पनि मैले अघि पनि भनेको छु होइन। के छ हाम्रो भनेदेखि अहिलेको समयमा हामीहरू चाहिँ पूर्ण रूपमा अहिले सूचना र प्रविधिको युगमा छौँ। हामी सडकमै उत्रेर मात्रै होइन, हामीले चाहिँ नि आफ्नो फेसबुकबाट आफ्नो जुन ठाउँमा छौँ त्यही ठाउँबाट पनि आज चाहिँ यो आवाजलाई बुलन्द गर्नुको लागि चाहिँ आज विभिन्न सञ्चार मिडिया मार्फत तपाईँहरूले आफ्नो सामाजिक सञ्जालहरूको सदुपयोग गरेर हाम्रो रिहाईको लागि हाम्रो तपाईँको चाहिँ नि यो तपाईँको चाहिँ नि आवाजलाई तपाईँहरूले जुन तरिकाले बुलन्द गर्नुभयो त्यसको लागि पनि म सम्पूर्ण मिडियाकर्मी सबैजना र हाम्रो चाहिँ नि शुभचिन्तकहरू, हाम्रो चाहिँ विशेष गरेर हाम्रो इजरायलमा रहनुहुने हाम्रो ठुलीचन्द्र कोही दिदी लगायत हाम्रो थुप्रै दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आम सञ्चार मिडियाका साथीहरूले यो आवाजलाई बुलन्द पार्नका लागि अझ सशक्तिकरण तरिकाले तपाईँहरूले भूमिका खेल्नुभयो, त्यसको लागि पनि म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अघि मिना दिदीले भन्दै हुनुहुन्थ्यो जहाँ चाहिँ राजनीतिक दलबाट नै परिचालित भएर धरपकड गरियो होइन भनेर भन्नुभयो, त्यो सत्य हो समीर सर?
यसमा यस्तो छ, अब हामीले के छ भन्दाखेरि यो विषयमा के छ भन्दाखेरि अब हाम्रो एक त हाम्रो यो तपाईँको चाहिँ नि विचाराधीन कुराहरू भएकोले गर्दाखेरि हाम्रो मुद्दा अझ पूर्ण रूपमा भइरहेछ र बोल्न नहुने कुरा भन्नाले व्यक्ति स्वतन्त्र हामीले कुरा राख्नै नपाउने भन्ने कुरो होइन, तर यति चाहिँ कुरा हो तपाईँको जुन तपाईँको चाहिँ नि योजनाबद्ध तरिकाले गरेका थिएँ, तर हाम्रो स्वतन्त्रको हामी चाहिँ नि निष्पक्षको न्यायको जित भएको छ र यसमा हामी तपाईँको चाहिँ नि सम्पूर्ण आम चाहिँ नि नागरिक जसले चाहिँ स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्तिलाई दिन पाउनुपर्छ भन्ने तपाईँको चाहिँ नि राज्यले अर्थात् संविधानले दिएको अधिकारको निश्चित तपाईँको जित सुनिश्चित भएको छ, जित भएको म महसुस गर्न चाहन्छु।
बोल्नु नहुने कुराहरू पनि छ। अब तपाईँहरू डराउनुहुन्छ कि यो अभियन्ताले सशक्त रूपमा जानु?
हामी बिल्कुल पनि त्यो डराउने कुरो होइन है, र डराएर हामीले तपाईँको केही हामीले गरे पनि होइन। जुन तरिकाले हामीलाई तपाईँको चाहिँ नि पक्राउ गरियो, जुन तरिकाले त्यो हामीले मूल्याङ्कन गर्ने होइन, त्यो आउने दिनमा तपाईँको चाहिँ नि आम नागरिकले मूल्याङ्कन गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हामी त्यो डराउने भन्ने कुरो त्यस्तो कुरो हुँदै होइन।
तपाईँहरू संविधान र कानुनलाई विश्वास मान्नुहुन्छ कि अथवा त्यसलाई पालना गर्नुहुन्छ कि हुन्न?
एकदम हामीले संविधानलाई पालन गर्छौँ, पालन गरेका छौँ र पालन गर्नुपर्छ भन्ने पक्षमा हौँ हामी। किनभने लोकतन्त्रमा व्यक्तिले स्वतन्त्र साथ आफ्नो अभिव्यक्ति दिने हाम्रो तपाईँको चाहिँ नि अधिकारलाई कसैले गर्नु पाउँदैन। हामीलाई संविधानको मौलिक हकमै दिएको कुरा हो। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामी अझ बुलन्द गर्छौँ, झन् अझ सशक्तिकरणले आवाज लिएर हामी अगाडि बढ्छौँ।
हस् त समीर सर।
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल होइन, ठिकै होइन, लिनु कि।